साथीहरू, मलाई चाहिँ एकदमै दामी लाग्यो ठाउँ। तलबाट गाडी आएको छैन, यता माथिबाट पनि गाडी गएको छैन। यसको मतलब जाम छ जस्तो लाग्दैछ। हेरौँ, अगाडि गएपछि नै थाहा हुन्छ के कस्तो छ कन्डिसन। साथीहरू, यहाँतिर चाहिँ मकै हेर्नुहोस् त, धान चमरा लगाएर नि मकैमा चुङ्गा आइसकेको छ। यहाँतिरबाट चाहिँ अलि खराब छ जस्तो छ बाटो। ठ्याक्क बाटो देख्दा पनि यार, कच्ची बाटो हुने बित्तिकै बिजोक रमाइलो हुन्छ, होइन? बिजोक रमाइलो। भाग्दैन त यो। हो, यो काठमाडौँ नै पर्ने रहेछ है, शङ्खपुर छाप भन्ज्याङ काठमाडौँ रे। ए ल, अब चाहिँ क्लियर भयो। यति यति बोर्ड भए चाहिँ कम्तीमा पनि सजिलो हुन्थ्यो नि त। ओ, बाटो त के हो, बिजोक छ क्या हो यार। ठिक छ भनेर यो बाटो आइहाल्यो। अब अगाडि गएर के हुने हो? आमामामामा। हो, बाटो त के हो यार, बिजोक छ क्या हो। एउटा यतातिर चाहिँ हिँड्ने भाइलाई फोन गरेको, फोनै लागेन क्या। त्यसले गर्दाखेरि अरूले भनेकै भरमा आउँदाखेरि दुःख पाइला जस्तो छ। धेरै त होइन, थोरै अलिकति बाटो चाहिँ खराब हो, तर त्यही थोरैले पनि एकदमै तनावपूर्ण अवस्था ल्याउँछ। आमामा, ल अगाडि त के हो, यस्तो पो छ त यार। साथीहरू, अब के हुन्छ त? झन् तल एक ठाउँमा त पहिरो झर्ने ठाउँ छ, त्यहाँ पो मलाई चिन्ता लाग्यो त। यहाँ यस्तो छ भनिसकेपछि फर्केर आउने बेला यहाँबाट आउला जस्तो छ नि, यो पानी परेपछि त। राति पानी परिदियो क्या, मेन त समस्या त्यहाँ भएको हो।
फेरि यहाँभित्र क्याबिनमा पनि पुरा एउटा सामान राख्दैछ क्या। यहाँ भद्रगोल अवस्थामा झन् भद्रगोल बनाइरहेछ। अनि सुत्नलाई पनि अप्ठ्यारो, अनि पछाडि पनि फुट्ने सामान के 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 अलिअलि राख्दैछ। यसरी तनावै छ नि। यो बाइकलाई सोध्नुपर्छ। तल गाडी त अड्केको छैन नि? तल गाडी यहाँतिर गाडी छैन नि? सोधेर मात्र जानु पऱ्यो नि होइन, एक्लै छु। तल गएर हेर्ने नि मान्छे छैन। अनि फेरि अहिले अगाडि गाडी फसिरहेको रहेछ भने त अहिले फेरि ब्याक गर्नलाई पनि यहाँ ब्याक नहुन सक्छ। यस्तो त छ बाटो। ओहो, कट कट गर्दैछ त। आमामा, के हो यस्तो यो? ओहो, ल ल ल ल, अड्किन्छ कि क्या यार। आमामा है, ढलपल ढलपल। ल हेर्नु त। ए आमा हो, यहाँ त के रहेछ बाटो त। अस्तिको ठाउँ चाहिँ यहाँ खराब छ भन्ने कुरामा चाहिँ यहाँ ठिकै रहेछ, तर गाडी त खाली गाडी चढ्नलाई मुस्किल पर्छ जस्तो लाग्यो मलाई। यहाँ पनि के ग्राभेल हालिदिएको जस्तो छ है। यहाँ पनि नालासाला सफा गरेर यो माटो त यहाँ रातो माटो त होइन रहेछ यो। अस्ति नै चाहिँ यहाँ के साह्रो अनि गाडी अड्केर बिजोग भएको त। आम्मामा। हत्त। ए झन् यता पनि खराब भएको छ जस्तो। ओहो। यस्तो छ बाटो, बाफ्रे, यहाँबाट आउनु ठिक होला त।
एक ठाउँ मात्र भयो त भने नि हैन। तनावपूर्ण अवस्था। यो माथिबाट गयो भने चाहिँ पिचै पिच पर्छ, तर अलिकति घुम्नुपर्छ। यसलाई छाप भन्ज्याङ भन्दो रहेछ। अब यहाँबाट तलतिर लाग्नुपर्ने हुन्छ। म चाहिँ यताबाट पनि बाटो ठिकै नै छ, कच्ची भए पनि। अहिले चाहिँ अब ठिकै छ भनौँ, अगाडिबाट फेरि के छ मलाई पनि थाहा छैन नि त। अस्ति नै गएको, अहिले गएको छैन। अब पानीले, यो बर्खा सिजनमा पानीले गर्दा के हुन्छ थाहै हुँदैन नि त, होइन? अहिले भर्खर ठिक भएर बाटो रातभरिको पानीले खराब पनि हुनसक्छ भन्दै थिएँ नि यहाँ। ल, यस्तो रहेछ। अनि योचोटि बिजोग होला जस्तो छ। खाली गाडी पनि यहाँ त कहाँ चल्न, खाली गाडी झन् चल्नै सक्दैन यस्तो भएपछि। ओ। तनावपूर्ण अवस्था। अब फेरि यहाँ तल आएपछि सुले डाम डुम बनायो। कुहिरो, कुहिरो। जाडो महिना त झन् हतपत खुल्दैन होला है यस्तो ठाउँमा त। यत्तिकै भइरहेछ होला, अझ केही नदेख्ने गरी। यो पहिला चाहिँ पिच भइसकेको बाटो रहेछ, यहाँ देखेरै थाहा हुन्छ होइन, यो पिच भइसकेको बाटो भत्केछ क्या। त्यसपछि अहिले चाहिँ यस्तो छ कन्डिसन। त्यो। ल है त साथीहरू, बाटो यस्तै नै रहेछ। बाफरे, बाटो भन्नुहुन्छ भने हेर्नु त, यहाँ चाहिँ बाटो त पिचै हो रहेछ। ऊ त्यहाँ हेर्नु, बिचमा देखिरहेछ नि पिच होइन, यो पहिला बाटो पिचै रहेछ। तर के गर्नु, भत्किएपछि साथीहरू, यस्तै नै छ बाटो। गाडीहरू पनि एउटा पनि आउने जाने भएको छैन। एक हिसाबले त ठिकै पनि हो, गाडी आउने जाने नभएको। अब गाडी आएको भए अहिले यहाँ साइड दिँदाको हैरान हुन्थ्यो नि त। अहिले आफ्नै स्वरले हिँड्न पाइएछ, यसको लागि त खुसीको कुरा पनि हो गाडी नआउनु। तर यसरी यो हाइवे होइन नि त, हाइवे भए त अब यसरी गाडी नचल्ने बित्तिकै कतै केही ब्लक भएछ कि क्या हो, कतै एक्सिडेन्ट भएछ कि क्या हो, कतै जाम परेछ कि क्या हो भन्ने हुन्छ। यस्तो बाटोमा झन् गाडी नआउँदा त कतै पहिरो आएर पुरै बाटै ब्लक भयो कि क्या हो भन्ने पनि लाग्छ। सिङ्गल बाटो हुन्छ अनि अलिकति पहिरो आयो थोरै बढिदिने बित्तिकै त बाटो ब्लक भइहाल्यो। त्यो पहिरो अलिकति बढेको भए यहाँबाट त गाडी ब्लक हुन्थ्यो। साथीहरू, म चाहिँ अब तल मेन रोडमा आइपुग्नु लागिसकेको छु। मेन रोड पुग्नु लागिसकेको छु भने अलिकति बाँकी छ। उताको बाटो पनि धुलिखेलबाट आउँदाखेरि बाटो बिग्रेछ भनेर यताबाट छिरेको। बिजोक रमाइलो। यतिको त ठिक ठिकै पनि हो। अब जो सब फर्किने बेलामा चाहिँ त्यहाँ गाडी नचल्न पनि सक्छ। पानी पऱ्यो भने चाहिँ चढ्दैन, पानी नपऱ्यो भने चाहिँ साथीहरू, आउन चाहिँ कतै नफसिकन आइयो। अब जाने बेलामा चाहिँ सोच्नुपर्ने हुन्छ, पानी पऱ्यो भने त जानु हुँदैन होइन, त्यस्तो देखिसक्यो। डन रहेछ, डन बाटै नछुन्ने यार, डन कुकुरहरू। झन्डै बिहान बिहानै गाली खानु पऱ्यो पुरै। त्यो कतिपय बेलामा चाहिँ तपाईँहरूले पनि याद गर्नु होला, त्यो पानी परेको बेला भयो भने त अब त्यो केही फरकै परेन होइन, भए पनि पानी नपरेको बेला र पानी परेको बेलामा फरक पर्छ। त्यो पुलमा चाहिँ पानी जमिरहेको रहेछ, म सरर आइरहेको थिएँ, एकजना आमै चाहिँ त्यहाँ ट्याक्क उभिनु भयो क्या, पानी पऱ्यो, पानी जहाँ जमेछ त्यहीँ भ्याट्टै उभिदिनु भयो। अनि झन्डै छ्यापेको, मैले ब्रेक लगाइहालेँ हतपत। अनि यस्तो बेलामा चाहिँ तपाईँहरू पनि पानी जमेको छेउछाउतिर पुग्नु लाग्नु भयो गाडी आइरहेको छ भने चाहिँ त्यो पानी जमेको ठाउँलाई तपाईँहरू पनि चल्नुपर्ने हुन्छ। अनि हामी चलाउने मान्छे पनि अब जस्तो तपाईँ पनि गाडी चलाउनुहुन्छ भने त्यो छल्नु होला होइन, त्यो हेर्नु होला। त्यस्तोमा सकभर मान्छेहरू हुन्छन् भने कोही बेलामा एकदमै मान्छेलाई छ्याप्यो भने चाहिँ अलिकति रिसाउँछन्। त्यो पानी परेर अब पछि जमिरहेको हुन्छ, पानी परेर रोकिसकेको हुन्छ, पानी चाहिँ जमिरहेको हुन्छ नि त। त्यसले गर्दा चाहिँ के हुन्छ भने त यो हाइड्रोको सामान। साथीहरू, यो बाहुने पार्टीमा, बाहुनी पार्टीमा चाहिँ यहाँ एन्ट्री गरेर कतै बाहुने पार्टी ल्याएछ, कतै बाहुनी पार्टी। के हो यो? बाहुने पार्टी नै होला। हेर्नु त्यहाँ इन्द्रावती ओ उर्लेर कहाँसम्म पुगेर छ, अहिले चाहिँ घटेर शान्त भएछ। इन्द्रावती नदी यता लगो चाहिँ मेलम्ची बजार चाहिँ अब अलिकति यहाँबाट धेरै छैन। बिचकै हालत त यस्तो छ, झन् कच्ची त कच्ची नै हुने भइहाल्यो नि। मेलम्ची बजार चाहिँ म प्रवेश गरिसकेको छु। अब चाहिँ मेलम्ची लेखेको बोर्ड प्रवेश गरिसकेको छु भने अब अगाडि धेरै छैन, नजिकै छ बजार। त्यो कुत्ता रहेछ ल, त्यसलाई पनि जान्न दिएन। मेलम्ची बजार आइपुग्यो है त साथीहरू। अहिले चाहिँ ठ्याक्कै 8 बजे छ, एक घन्टामा ठ्याक्कै आइपुग्दो रहेछ। त्यहाँ म 7 बजे, 7 बज्न लाग्दाखेरि हिँडेको थिएँ। कच्ची नभएको भए त अझै चाँडो आइन्थ्यो, कच्चीले गर्दाखेरि त्यहाँतिर। अरे काँटै सर्दैन त कुकुर त। ल है त साथीहरू, यही हो मेलम्ची बजार। अब फोन गर्नुपर्ने हुन्छ आइपुग्यो भनेर। मान्छे हिँड्ने पुल पनि तयार भएछ यहाँनिर। हो हो, कहाँ जानु ला? ए, आज के छुट्टी लिएर जानु लाग्यो?
कता हिँड्नु?
म त त्यहीँ हो नि।
माल कहाँ लाने?
खै कता झार्छ? रिप्सहरू ल्याएछ, रिप्सहरू।
कहिले
अँ। फेरि बसेर अब यहाँ कतिखेर झार्छ थाहै हुन्न। ल। हाम्रो नुवाकोटे सम्धि हुनुहुन्छ उहाँ पनि। अस्ति स्काइभेटर मा चाहिँ हल्का क्लिप्स उहाँको आएको थियो, के अरे कुनै एउटा भिडियोमा, त्यो कलेक्सन भिडियोमा थियो जस्तो लाग्छ। ल है त हजुरहरू, अब म चाहिँ मेलम्ची बजार आएको छु। अब चाहिँ फोन गर्नुपर्ने हुन्छ। यही हो मेलम्ची बजार, सानो बजार नै छ, सकिसक्यो बजार। यताबाट जाने बेला थियो, अब उतापट्टि बाटो खराब छ क्या हो, के हो, फोन गरौँ। भाग्दैन त कुकुर पनि हराम रहेछ, उता छिरेर जानुपर्ने भयो।
नदी। पहिला पहिला त लास्टै हुन्थ्यो क्या यो गाडी, एकबाट दुई हाल्ने, खाली गाडीमा पनि नजाने त्यस्तो हुन्थ्यो। अब चाहिँ म बायाँतिर जानुपर्ने हुन्छ। ठिक छ त भने बाटो। यहाँनिर चाहिँ त्यो यता बायाँपट्टि साइडबाट आउने चाहिँ मेलम्ची आएको छ, दायाँपट्टिको चाहिँ इन्द्रावती हो। अफरोड ओ झरना।
यताबाट उर्लेर आएको चाहिँ मेलम्ची नदी भयो। मेलम्ची झन् ठाडो उर्लेर आएको छ। यो चाहिँ मेलम्ची, यतापट्टिको चाहिँ इन्द्रावती। इन्द्रावती देख्दाखेरि एकदम शान्त त ल्याएको छ, मेलम्ची चाहिँ एकदम भयङ्कर त ल्याएको छ। तर खासमा इन्द्रावती चाहिँ उर्लेर आइसकेपछि त फेरि माथितिर गाउँको पानी अचानक त ल्याउँदो रहेछ। बालुवा त यहाँ माथिसम्म आएछ। नदी कत्रो आएको थियो होला भनेपछि। ए यो डिलै नआएछ, यो बनाएको वालै नआएछ। ए यो झोलुङ्गे पुल त छोएछ क्या। फेरि पानी छिटा पो हान्दैछ त। यो गाठे के ताल हो यो? रोक्ने त नामै छैन, जाने भयो नालातिर। यो तालले बाइक चलाएर ल्याउँछ यार। यस्तै नै छ साथीहरू, बाटोघाटो। बाटै भत्किनलाई चाहिँ बाटो छ। अब चाहिँ म क्याम्पमा पुग्न लागिसकेको छु। यहाँ दुईवटा चाहिँ क्याम्पहरू छन्। अब यो यतातिर पल्टी गर्ने कुरा छ।
चाहिँ क्याम्प हो। अब यता अब चाहिँ आइपुगे ठाउँ। यहाँले चाहिँ यो टार नै पुरै लाम बाटो नभएको कारणले गर्दाखेरि बिजोग छ। पानी त खतरा आएछ है यहाँ माथिसम्म, आम्मामामा खतरनाक है यहाँसम्म, बाफ्रे। यो पानी त डेन्जर रहेछ है, नपत्याउनु तल्ले आउँदो रहेछ। यो पुल पनि छ थियो क्या है त्यो बेला त, छुला छुला जस्तो गरेको थियो होला होइन, त्यत्रो माथिसम्म आएछ। त्यो केराको बोटहरू त ढाल्न खोजेछ। कसरी यहाँभरि पानी आयो त। ए उतापट्टिको त त्यो टरै बगाएछ है, त्यहाँ मान्छेपट्टि त्यो गोठमा के गाई भैँस बगायो क्या हो। मा पुगिसकेको छु भने हाम्रो सामान अनलोडिङ भइरहेछ त्यहाँनिर। अब त्यहाँबाट यहाँ ल्याउनु पर्ने हुन्छ बल्टी गर्दै यता ट्र्याक्टरमा ल्याउँदै फुलबारीबाट, बाटो नभएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो सामान झारेर यहाँबाट चाहिँ म काठमाडौँ नै फर्किन्छु होइन। अब यसको हेरौँ बाटो कुन बाटो जाने त्यो कुरा पनि अहिले पानी पर्छ पर्दैन त्यो पनि हेर्नुपर्ने हुन्छ। ल है त साथीहरू, यो समय चाहिँ हाम्रो घडीमा 7:49 गएको छ भने अब चाहिँ म यहाँबाट ब्याक टु काठमाडौँ जान लागिरहेको छु। यो चाहिँ अलिकति त्यहाँनिर चाहिँ जोखिमपूर्णै बाटो रहेछ, तर अब अलिकति साँझ परिसकेको कारणले त्यो बेला चाहिँ अलि वाइड एङ्गलमा नराम्रो देखिन्छ अनि मैले चाहिँ भिडियो गरिनँ। अब चाहिँ म सरासरै उता जान्छु है त साथीहरू। अब आएको बाटो फेरि अब के खिचिराख्नु, यही हो। अब म कतिखेर तपाईँहरूले शुभयात्रा भनिदिनु होला।